फेरि हामी यो एडभेन्चर घुमाइको अवस्थामा छौँ। हामी अब हामीले लगभग 50% घुमिसकेका छौँ होइन। अब त्यसको लागि अब हामीले नास्ता खानुपर्ने हुन्छ। नास्ता खानको लागि हामीले अलरेडी केही सामानहरू घरदेखि किनेर ल्याएर, घरदेखि नै ल्याएर आएका छौँ र त्यसको लागि हामीले पानी बोक्नु चाहिँ लास्टै गाह्रो भएकाले यतै जङ्गलतिर कतै पाइन्छ होला भनेर पानीको खोजीमा आएका छौँ र त्यसको लागि म बोतल लिन आइरहेको छु। यो हाम्रो सामान यहीँ छोडेर गएको थियौँ। हाम्रो पछि खाने चाहिँ यतै हुन्छ होला गाइजहरू। हामीले मन्दिरको ढोका पनि खुल्लै छोडेका छौँ। हाम्रो सामानहरू छ अहिले। बोतल ठाउलोमा पानी लिएर आउने सोचमा छु गाइजहरू। ठाउलो अब जङ्गलको कुन कुनातिर पानी पाइन्छ हामी खोज्न जानुपर्ने हुन्छ। त्यसको लागि हिँडिरहेको छु म। पानीको लागि भौतारिरहेको छु। जङ्गल घनघार जङ्गलहरूमा पानी कहाँ खोज्ने भन्ने कुरा अलिकति गाह्रो नै हुन्छ साथीहरू होइन। अब त्यसैले म बोतल बोकेर हिँडिरहेको छु। अलिकति मलाई प्यास पनि बहुत लागेको छ क्या साथीहरू। हामी अब यत्रो हिँड्यौँ नि त, अब हाम्रो खुट्टाहरू पनि लगभग दुखिसकेका छन्। हामी लगभग सब शरीर दुखिसकेको छ, तर हामी अझै पनि घुम्ने जोस जाँगरका साथ अगाडि बढेका छौँ। यस्तो बाटो छ गाइज, हामी हिँड्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो खतरनाक बाटोहरू छन्। मेरो साथी अगाडि पानी खोजिरहेको छ, त्यसैले म बोतल लिन आइरहेको छु। हामीले पानीको लागि कतै पानी भेटिन्छ कि भन्ने आशमा आएका छौँ। कतै पानी भेटियो त? आशा चाहिँ पूर्ण आशा छ साथीहरू, पानी भेटिन्छ भन्ने। त्यही सुरमा हामी हिँडिरहेका छौँ। यहाँ पनि केही हान्नुपर्ने भएकाले एकछिन रोक्छौँ। गाइजहरू, हामी पानी नभेटाएर भौतारिराखेका छौँ। हामी यत्रो जङ्गलहरूमा पानी खोज्दैछौँ।